नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले लिने तह 4 सहायक प्रशासन सेवा प्रशासन समूहतर्फको खुल्ला प्रतियोगिताको लागि परीक्षाको पाठ्यक्रम सिलेबस के रहेको छ भनेर चर्चा गर्नेवाला छु। किनकि 2078 यानि कि 2021 अहिलेको लागि ठुलो सङ्ख्यामा सम्पूर्ण सातवटै प्रदेशबाट चौथो तहको लागि धेरै सङ्ख्यामा आवेदन राष्ट्रिय वाणिज्य बैंकले खुलाएको छ। त्यसकारण यसको बारेमा आजको यो भिडियोमा मैले चर्चा गर्छु है त। सहायक प्रशासन सेवा प्रशासन समूहतर्फको परीक्षा 3 चरणमा लिने गर्छ राष्ट्रिय वाणिज्य बैंकले। प्रथम चरणमा चाहिँ प्री टेस्ट इक्जामिनेसन हुन्छ, पूर्व योग्यता परीक्षा हुन्छ जुन चाहिँ 100 मार्क्सको हुन्छ। त्यसै गरी द्वितीय चरणमा लिखित परीक्षा रिटन इक्जामिनेसन हुन्छ जुन चाहिँ लोकसेवाले लिन्छ भने पनि हुन्छ, यो चाहिँ 200 मार्क्सको हुन्छ र अन्तिम चरणमा इन्टरभ्यू 30 मार्क्सको हुन्छ है। अब प्री टेस्ट इक्जामिनेसन चाहिँ कस्तो खाले हुन्छ त भन्दाखेरि सम्पूर्ण मल्टिपल चोइस क्वेसन हुन्छ कि एमसिक्यू क्वेसनहरू। तपाईँले एउटा क्वेसन आउँछ, त्यसको चारवटा अप्सनहरू हुन्छ, तपाईँले करेक्ट एन्सरमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ ब्याङ्किङ, व्यवस्थापन, गणित र सामान्य ज्ञानबाट आउँछ है। फुल मार्क्स 100 मार्क्सको हुन्छ, उत्तीर्णाङ्क 40 मार्क्सको हुन्छ र 45 मिनटमा तपाईँले 50वटा क्वेसन हुँदो रहेछ है। 50वटा क्वेसन, एउटा क्वेसनको 2 मार्क्सले सबै प्रश्न अनिवार्य छन् भनेको छ। यसमा तपाईँ पास हुनुभयो भने मात्र तपाईँ चाहिँ दोस्रो चरणमा प्रवेश गर्नुहुन्छ है। त्यसै गरी पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सहभागी हुन पाउनेछन् भनेको छ, हेर्नुहोस् है। तर पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन भनेको यसमा पास चाहिँ हुनु पर्यो, तर यसको नम्बर चाहिँ जोडिन्न है। त्यसै गरी अब दोस्रो परीक्षा चाहिँ कसरी हुन्छ त भनेर चर्चा गरौँ यहाँ। दोस्रो चरणको लिखित परीक्षा पनि प्रथम र दोस्रो गरेर हुन्छ, दुईटा चरणमा हुन्छ। एउटा भनेको ब्याङ्किङ लेखा तथा सूचना प्रविधि सम्बन्धी 100 मार्क्सको हुन्छ, किनकि यहाँ माथि लेखेको थियो टोटल 200 मार्क्स भनेर होइन, अब 200 मार्क्स त पुरा गर्नु पर्यो। यसको समय चाहिँ 3 घन्टाको हुन्छ। परीक्षाको किसिम विषयगत भनेको चाहिँ तपाईँले रिटर्न यो 5 मार्क्सको 10 मार्क्सको क्वेसन आउँछ भन्न खोजेको है। त्यसै गरी उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या र अङ्क भनेको प्रत्येक समूहबाट दुई दुई गरी जम्मा 10वटा प्रश्नहरू सोधिनेछन् र सबै प्रश्नको उत्तर अनिवार्य छ भनेको यसको सिलेबस पनि हामीले एकैछिनमा हेर्छौँ। त्यसै गरी द्वितीयमा चाहिँ व्यवस्थापन, गणित र सेवा सम्बन्धी 100 मार्क्सको, यो पनि विषयगत नै हो है। भनेको तपाईँले रिटर्न इक्जाम पनि दुईवटा दिनुपर्ने रहेछ भनेर बुझ्नु पर्यो है। त्यसै गरी यो अन्य कुराहरू चाहिँ तपाईँको 20 मार्क्स यो मल्टिपल चोइस क्वेसनमा तपाईँले रङ गर्नुभयो भने कट्छ भन्ने कुरा यो आफै पढ्न सक्नुहुन्छ। अब वैकल्पिक यो एमसिक्यूको लागि तपाईँले क्यालकुलेटरहरू युज गर्न पाउनु हुँदैन भनेको छ। अब हामी हेर्छौँ प्रथम चरणको ब्याङ्किङ, व्यवस्थापन, गणित र सामान्य ज्ञानमा के के कुन कुन सेक्टरबाट क्वेसनहरू आउने रहेछन् त है। ब्याङ्किङ र एननियमबाट ब्याङ्किङ विकास, नेपालमा हालका ब्याङ्कको अवस्था, तहगत ब्याङ्किङ प्रणाली, क ख ग घ को वर्गीकरण यो तपाईँले हेर्न सक्नुहुन्छ। ग्राहक पहिचान, निक्षेपका प्रकार र परिचालन, कर्जा वर्गीकरण, रेमिट्यान्स, भुक्तानीका साधनहरू, सेयर, डिबेन्चर र ऋणपत्रहरू, यो कुराहरू भए है। त्यसै गरी अब तपाईँले यहाँ 4 सहायक प्रशासन पदको खुल्ला पऱ्यो, यो त्यही नै हो है। फर्स्ट के हो, अब एननियमहरू छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, ब्याङ्किङ कसुरको सजाय होइन। त्यसै गरी व्यवस्थापन र लेखा समूहबाट यो च्याप्टरहरूबाट तपाईँको आउँछ। यो सिलेबसहरू चाहिँ तपाईँले सबै यो जुन जुन छ नि यहाँ उल्लेख गरेको त्यो सिलेबसहरू चाहिँ तपाईँले पानी बनाउनुहोस्। एउटा एउटा तपाईँले छोड्नुभयो गाह्रो लाएर त्यही क्वेसन आइदियो भने तपाईँको नाम निस्किँदैन है, किनकि यो कम्पिटेटिभ इक्जाम हो। यसमा धेरै मार्क्स ल्याउने भन्दा पनि तपाईँ सबैभन्दा अब्बल हुनुपर्छ है, तपाईँले जागिर खाने हो भने। त्यसै गरी गणितमा हेरौँ, साधारण ब्याज, प्रतिशत, ratio and proportion, unitary method, average, profit and loss, LCM र एचसिएफ होइन, भिन्न फ्र्याक्सन एन्ड डेसिमल्स र इन्डिसेसहरू, घाताङ्कहरू गरेर छ। त्यसै गरी सामान्य ज्ञानमा हेरौँ, विश्वको भूगोलको सामान्य जानकारी, नेपालको भूगोल, इतिहास, संस्कृति, कला, प्राकृतिक स्रोत र जनजीवनको सामान्य विश्वका ऐतिहासिक प्रमुख ऐतिहासिक घटनाहरू, नेपालका प्रमुख ऐतिहासिक घटनाहरू, नेपालको शासकीय स्वरूप भनेको सङ्घ, प्रदेश र स्थानीय तह, प्रमुख राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाको साधारण ज्ञान, विभिन्न प्रकारका विनिमय अधिकार पत्रहरू, नेपालको संविधान भाग 1, 2, 3 र 4 को अनुसूचीहरू, नेपालका म्याक्रो इकोनोमिक सूचकहरू भनेको GDP, GNP, HDI, per capita income, BOP, price, इटिसीहरू है, यो हेर्न सक्नुहुन्छ। त्यसै गरी अब राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 को प्रशासन, यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद पुरस्कार, नवीनतम गतिविधिहरू, यो जिकेमा पऱ्यो है। जिकेमा पनि तपाईँले यो पढ्नु पऱ्यो। अब नभनेको कम्प्युटर सम्बन्धी हुन्छ, कम्प्युटरको concept, history and type, computer operating system, DOS, Windows, Linux, Unix, त्यसै गरी computer abbreviations, office system, internet, extranet and email भनेर चाहिँ यो सिलेबस चाहिँ यहाँसम्म कभर गरिएको छ। त्यसै गरी अब दोस्रो सम्म ब्याङ्किङ लेखा तथा सूचना प्रविधिबाट चाहिँ ब्याङ्किङ सम्बन्धी यो दुईवटा पेपर हुन्छ भनेको थिएँ नि हैन। ब्याङ्किङ अवधारणा र विकास, नेपालमा हालका ब्याङ्कहरूको अवस्था एवं चुनौतीहरू, तहगत ब्याङ्किङ प्रणाली क ख ग घ को वर्गीकरण, ग्राहकमुखी ब्याङ्किङ सेवा, ग्राहक संरक्षण सिद्धान्त, ग्राहक पहिचान, निक्षेपका प्रकार तथा परिचालन, कर्जा लगानी र यसका सिद्धान्तहरू, कर्जा बहिकरण र कर्जा नोक्सानीको व्यवस्था, रेमिट्यान्स भुक्तानीका साधनहरू, सेयर डिभेन्चर र ऋणपत्रको जानकारी है, वाणिज्य ब्याङ्कको काम कर्तव्य र अधिकार, नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार, नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य ब्याङ्कको भूमिका भनेर छ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन नियम तथा नियमहरू भनेर चाहिँ यो कुराहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। लेखा प्रणाली सम्बन्धी हेर्न सक्नुहुन्छ। यो पिडिएफ चाहियो र अब चाहिँ कुनको सिलेबस चाहिँ यो च्यानलमा अपलोड गर्ने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोस् है। यस्तै भिडियोहरू मैले आगामी दिनमा पनि ल्याउने गर्छु। अब यहाँ हेर्न सक्नुहुन्छ राम्ररी है, कम्प्युटर सम्बन्धी चाहिँ कुराहरू, एक्सेलको कुराहरू, कम्प्युटर अपरेटिङ सिस्टमको, डाटाबेस म्यानेजमेन्टको, जो यो राष्ट्रिय वाणिज्य ब्याङ्कको सिलेबस चाहिँ भास्ट नै छ भन्नुपर्छ है। त्यसै गरी व्यवस्थापन गणित तथा सेवा सम्बन्धी यो चौथो तहको पनि यति धेरै आउँछ हेर्नुहोस् त। व्यवस्थापन, कार्यालय व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट, गणित है। त्यसै गरी सेवा सम्बन्धी भनेको छ सहायक प्रशासन पदको खुल्ला प्रतियोगिता परीक्षामा ङ सेवा सम्बन्धी कोष व्यवस्थापन, नोट कोष, सफा तथा त्रुटा नोट सम्बन्धी। यो अब यहाँ चाहिँ अब इङ्ग्लिस नेपाली केमा लेख्न पाउनुहुन्छ भन्दा नेपाली अथवा इङ्ग्लिस अथवा दुइटैमा पनि लेख्न पाउनुहुन्छ भन्ने कुराहरू छ है। यो पढ्नु होला तपाईँले राम्ररी। यही नै रहेको थियो यसको सिलेबस। तपाईँहरूलाई चाहिन्छ भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अब के को बारेमा भिडियो बनाऊ भनेर पनि सजेस्ट दिनु होला है कमेन्ट गरेर। अर्को भिडियोमा तपाईँ र मेरो भेट हुन्छ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो धेरै ख्याल गर्नुहोस्। Thank.